नमस्कार, म रिन्चिन छोइदेन कलेक्टिभ न्युजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचार यस प्रकार रहेका छन्। स्थानीय तहका प्रतिनिधिहरूको तलब दिने निर्णयमा राज्यको असन्तुष्टि, चिनिया पर्यटक लुम्बिनीमा बढ्ने आशा, सबैभन्दा लामो उडान सिडनी अस्ट्रेलियामा, प्राचीन पुरुष, महिला र बाल कफिनहरू इजिप्टमा भेटिए, राजकुमार विलियम र केट मिडल्टनले एक अनाथाश्रममा भएको घटना पश्चात अचम्मको भ्रमण गरे, जेनिफर लरेन्स र कुक मारुनीको विवाह रोड आइल्यान्डमा, भारत र दक्षिण अफ्रिका बीच तेस्रो टेस्ट म्याच, एनइओ ध्यान केन्द्रद्वारा धर्म र अभ्यास कार्यक्रम आयोजना। सुरु गरौँ राजनैतिक समाचारबाट। स्थानीय सरकारका प्रतिनिधिहरूले मासिक पारिश्रमिक प्रणाली खारेज गरेपछि राज्य सरकारका अधिकारीहरूले सर्वोच्च अदालतको संवैधानिक सत्रमा असन्तुष्टि व्यक्त गरे। कसै कसैले भने कि यस निर्णयले तुरुन्तै कानुनी निर्वाध खडा गर्नेछ र कोहीले अदालतको निर्णयलाई अपरिपक्व भने। सर्वोच्च अदालतको निर्णय आएको केही समयपछि सांसद शङ्कर पोखरेलले फेसबुकमा असन्तुष्टि व्यक्त गरे। उनले विभिन्न तर्कलाई उद्धृत गर्दै लेखे, संवैधानिक अदालतको निर्णय जुन अभ्यासमा आएको थियो त्यो थोरै परिपक्व हुने थियो। यद्यपि यस निर्णयको विस्तृत विवरण आउन बाँकी छ। स्पष्टीकरण रूपमा यो छलफल भएको थियो। उनले तर्क गरे कि संविधानले तीनै तहको कार्यकारी अधिकार दिएपछि स्थानीय स्तरका प्रतिनिधिहरूले सेवा बिना काम गर्नु उचित हुँदैन। चिनिया राष्ट्रपति सी जिनपिङको नेपालको भ्रमणको क्रममा नेपाललाई वर्ष एकमा पर्यटन व्यवसायमा सहयोग गर्ने प्रतिबद्धताले लुम्बिनी क्षेत्रका बौद्ध स्थलहरूमा चिनिया पर्यटकको संख्या बढ्ने देखिएको छ। यस्तो दुई देशबीचको सम्झौताले चिनिया पर्यटकहरूलाई बौद्ध स्थल यात्रा गर्न प्रोत्साहित गर्नेछ। राष्ट्रपतिले लुम्बिनीको विषयलाई उनले लेखेको लेखसँग यहाँ आउनुभन्दा पहिले जोडेका थिए। लुम्बिनीमा उनको देशले निर्माण गरेको चिनिया बौद्ध मन्दिरले यो चीन र नेपाल बीचको धार्मिक र सांस्कृतिक आदानप्रदानको प्रतीक हो भन्छन्। लुम्बिनी होटल एसोसिएसनका महासचिव लीलामणि पौडेलले राष्ट्रपति चीनको भ्रमणको बेला चिनिया मिडियाले नेपाली आतिथ्यको बारेमा सकारात्मक सन्देश सुनाए। सयौं लाख खर्च गरेर चिनिया मिडियामा विज्ञापन गर्नु पर्यो। राष्ट्रपतिको भ्रमणले खर्च पनि बचायो। उनले भने, अतिथि सत्कार गर्ने चिनियाहरू लोभी छन्। अब पालो विश्व समाचारको। सबैभन्दा लामो उडान सिडनी अस्ट्रेलियामा 10,000 माइल र 19 घण्टापछि अवतरण भएको छ। यात्रु र चालक दलहरूले नन स्टप लगभग 20 घण्टा न्युयोर्कबाट सिडनीसम्म उडान गर्दै विश्वको सबैभन्दा लामो उडान सफलतापूर्वक परीक्षण गरिएको छ। 19 घण्टा 16 मिनेटमा क्वान्टस फ्लाइट 7879 ले 16,200 किलोमिटर 10,066 माइलको उडान अस्ट्रेलियामा आइतबार बिहान खाली इन्धनको साथ छोएको थियो। प्रकाश र अपरेसनको साथसाथै यात्रुको निन्द्रा र उपभोग स्तर ट्र्याक गर्न अनुसन्धानकर्ताहरूको टोली खटाइएको थियो। हामीले उडान समयमा क्रु मेलाटोनिन र मोनिटर गरिएको पाइलटहरूको मस्तिष्क ढाँचाको मात्रामा पनि ध्यान दिएका थियौँ। देशको पुरातन प्राधिकरणले हालसालै इजिप्टको सहर लक्सरमा पत्ता लगाएको 30 वटा पुरातन काठका कफिनहरूको विवरण सार्वजनिक गरेको छ। कफिनहरू पुरुष, महिला र केटाकेटीहरूका लागि बायाँ वंशका थिए। सर्वोच्च अदालतको पुरातन काउन्सिलका महासचिव मुस्तफा वजिरीले भने, यो सब शिलालेख र रेखाचित्रसहित लक्सोर नजिकै नील नदीको पश्चिमी किनारामा रहेको अससिफ नेक्रोपोलिसमा रहेको थियो। अधिकारीहरूले यसलाई विगत केही वर्षको सबैभन्दा ठूलो र महत्त्वपूर्ण खोजीहरूमध्ये एकको रूपमा वर्णन गरेका छन्। अर्को वर्ष गिजा पिरामिडहरू पछि खोल्ने कारण भव्य इजिप्टियन सङ्ग्रहालय स्वरूपमा जानुअघि कफिनहरूमा जीर्णोद्धारको काम सुरु हुनेछ। आफ्नो यात्राको अन्तिम दिन राजकुमार विलियम र केट मिडल्टनले पाकिस्तानमा रहेको एक अनाथालयमा अचानक यात्रा गरे। एक राम्रो र आश्चर्यजनक उपस्थिति बिहिबार अक्टोबर 17 मा भएको थियो, जुन शाही जोडीले आधिकारिक रूपमा भ्रमण अघिल्लो दिन अन्त्य गरेका थिए। तर एउटा ठूलो आँधीबेहरीको बीचमा पक्राउ परेपछि तिनीहरूमा रहेको रोयल एयरफोर्सको विमानलाई पाकिस्तानको इस्लामाबादमा दुई पटक रोक्न बाध्य पारियो। लाहोरमा अवतरणसम्म विमान सहरको दुई क्षेत्रमा रोक्नको लागि प्रयास गरे। यसैले एसओएस चिल्ड्रेन्स गाउँ अनाथालयमा शुक्रबार बिहान राजकुमार र राजकुमारीको भ्रमण एक ठूलो आश्चर्यजनक थियो। यो साँच्चीकै यस ठाउँको पोषणबाट आएको हो। यो तपाईको वरिपरि बाँधेको हात जस्तै छ, भ्रमणको बेला राजकुमार विलियमले भने। उनले मानसिक स्वास्थ्यको बारेमा पनि बोले र अनाथालयका कर्मचारीहरूको प्रशंसा गरे।
केट पनि एसओएस बच्चाहरूको गाउँ फर्केर खुसी थियो। थप रूपमा रेखाचित्रको लागि जोडी पनि बच्चाहरूसँग सामेल भए। तिनीहरूले साना केटाकेटीबाट मैत्री ब्रेसलेटहरू, क्याम्ब्रिजको राजकुमारीका लागि गुलाबी र राजकुमार विलियमको लागि निलो प्राप्त गरे। शनिबार न्यूपोर्टको रोड टापुको बेलकोर्टमा मानिसहरूले जेनिफर लरेन्स र कुक मारुनीले परिवार र साथीहरूको अगाडि विवाहको गाँठो बाँधे भन्ने कुरा पुष्टि गरे। यो पनि दावी गरिएको थियो कि जेनिफर लरेन्सले डायरका लागि विवाह पोसाक लगाएको थियो। अब पालो मनोरञ्जनात्मक समाचारको। मानिसका अनुसार पाहुनाहरूको सूचीमा Adele, Emma Stone, Kris Jenner र क्यामरुन डियाज जस्ता प्रतिष्ठित व्यक्तिले शुक्रबारको पूर्वाभ्यासको भोजमा आनन्द लिए। ऐतिहासिक हवेली लुइस चौथाइद्वारा वर्साइल्समा शिकार लजबाट प्रेरित भएको थियो। टीएमजीले पुष्टि गर्यो कि जोडीले विवाह सल्लाहकार मार्क सिडलाई लिएका थिए र उनले 150 पाहुनाहरूसँग सम्बन्ध राखेका थिए। अब पालो खेलकुद समाचारको। पहिलो सत्रमा विकेट गुमाएपछि रोहित शर्माको छैटौं टेस्ट सयौंले भारतलाई राँची टेस्टमा पुनः वापसी गर्न मद्दत गर्यो। रहाणे आफ्नो 11औं टेस्ट शतकको लागि अघि बढ्दै थिए जब खराब बत्तीले खेल बन्द गर्यो। भारतसँग तेस्रो सत्रमा 224 दिनको खेल 3 विकेटमा समाप्त भयो। 22 ओभरपछि दोस्रो नयाँ बल बाँकी छ। पहिलो सत्रमा द्रुत भारतले पुरानो बलको साथ बलिङ गर्नुपर्नेछ, जुन दक्षिण अफ्रिकाको लागि फाइदा हुने छैन। हालसम्म स्पिनर जर्ज लिन्डे र डेन पिन्टले खेलमा कुनै प्रभाव पारेन। अब पालो बौद्धिक गतिविधिहरूको। नालन्दा शिक्षा आउटरिच एनइओ ध्यान केन्द्र जोहोर बेहरूले आगामी कार्यक्रम धम्म र अभ्यास आयोजना गरेको छ। आजको लागि कलेक्टिभ न्युज यति नै। निरन्तर जानकारीमूलक सूचना एवं समाचारका लागि धर्म टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।